आफ्नै श्रीमानसँग सुतिरहेकी महिलाको उनका श्रीमानले हत्या गरेर प्रहरीलाई जानकारी गराएका छन्। दर्शकवृन्द नमस्कार। यो घटना सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 स्थित कहरी खोला नजिकको हो। त्यहाँ हामीले यो जानकारी, सामान्य जानकारी प्राप्त भइसकेपछि हामीले यो घटना के रहेछ त भनेर चाहिँ वास्तविकता बुझ्नको लागि घटनास्थलमै पुगेका थियौँ। घटनास्थलमा पुग्दाखेरि चाहिँ त्यहाँ रुवाबासी चलिरहेको थियो। सबै घर परिवार र वरपरका छिमेकीहरू पनि एकदमै निशब्द बनिरहेका थिए। सबैजना चाहिँ रोइरहेका थिए। सबैको आँखामा आँसु भरिएको थियो। त्यसैले गर्दाखेरि सबैको रोएको त्यो भिडियो चाहिँ सार्वजनिक गर्नुभन्दा पनि हामीले चाहिँ घटनाको बारेमा चाहिँ जानकारी गराउनुको लागि गराउन चाहिरहेका छौँ। त्यो भिडियो चाहिँ सबैको आँसु झरेको भिडियो चाहिँ भावनात्मक बनाउने भिडियो सार्वजनिक गर्न अलिकति मन चाहिँ लागेन पनि। र त्यो घटना वास्तविकमा कसरी भयो भन्ने कुरा चाहिँ केही समय अगाडिदेखि उहाँ चाहिँ मानसिक रूपमा केही समस्या भएको उहाँको परिवारले हामीलाई जानकारी गराउनु भएको छ। पहिले पहिले कता डिप्रेसनको औषधि पनि खाएको भन्ने कुरा चाहिँ आयो र उहाँ चाहिँ नेपाल आर्मीमा चाहिँ रिटायर हुनुहुँदो रहेछ र उहाँले चाहिँ केही समय पहिला चाहिँ रक्सी सेवन गर्ने, जाँड रक्सी खाने गर्नुहुँदो रहेछ र हिजोदेखि भन्दा पनि 4-5 दिन पहिलेदेखि भने उहाँले केही पनि खानुभएको थिएन भन्ने कुरा उहाँको परिवारले गर्नुभयो। यो वास्तविक घटना चाहिँ कसरी घट्यो भन्दाखेरि हिजो बेलुका सबैले खाना घर परिवारमा चाहिँ खाएर सुत्नु भएछ। उहाँको चाहिँ बुवा पनि हुनुहुँदो रहेछ, आमा पनि हुनुहुँदो रहेछ, उहाँको बुहारी पनि हुनुहुँदो रहेछ। सबैजनाले खाना खाइसकेपछि प्रार्थना पनि गर्नुभएछ। प्रार्थना उहाँहरू क्रिस्चियन धर्मको हुनुहुँदो रहेछ। त्यसैले प्रार्थना पनि गरिसकेपछि उहाँहरूले चाहिँ आफ्नो ठाउँमा गएर सुत्ने ठाउँमा जानुभएछ र उहाँको बुवा आमालाई चाहिँ 10-12 बजेसम्म हामीलाई निद्रा लागेन, छटपटिरहेका थियौँ, यताउता मोबाइल सोबाइल हेरिरहेका थियौँ भनेर चाहिँ उहाँको आमाले पनि हामीलाई चाहिँ भन्नुभयो। त्यस पछाडि भने केही समयपछि उताको रुमबाट उहाँको छोरा बुहारी जुन सुत्नुभएको थियो, जुन घटना घटेको थियो, त्यो कोठाबाट आवाज आयो, डम डम मार हानेको जस्तो आवाज, ठुलो आवाज आइसकेपछि के घटना घट्यो त भनेर चाहिँ हामी चाहिँ निस्क्यौँ। त्यस पछाडि चाहिँ ढोका खोल्न ड्याक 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 गऱ्यौँ, तर चाहिँ कसैले पनि ढोका खोलेन। त्यस पछाडि झ्यालबाट गएर हेरेको, प्लास्टिक तानेर हेरेको, त्यहाँबाट हेर्दाखेरि चाहिँ भित्र चाहिँ त्यो हत्या भएको देखिएको थियो र बाहिरबाट आइसकेपछि फेरि हामीले ढोका खोल्यौँ। जबरजस्ती गरिसकेपछि केही समयपछि ढोका खोल्यो। ढोका खोलिसकेपछि त्यहाँ चाहिँ अलिकति सास मात्रै बाँकी रहेको, घटक घटक गरेको अवस्था मात्रै थियो। त्यति देखेपछि हामी बेहोस अवस्थामा भयौँ, हेर्नै सकिएन, हेर्ने अवस्था पनि देखिएन। त्यसपछि मलाई थाहा पाएन बाबु भनेर चाहिँ उहाँको आमाले हामीलाई जानकारी गराउनु भयो। त्यसपछि उहाँको बुहारीलाई पनि हामीले कुराकानी सोधिरहेका थियौँ। त्यो घटना चाहिँ उहाँको आमाले भने जस्तै नै उहाँले पनि त्यो घटना देखिसकेपछि त्यो एकदमै सास फेरेको पुरै ब्लडहरू चाहिँ ओह्रबाट परसम्म गएको देखिसकेपछि हामीले हेर्न सक्ने अवस्था नै थिएन। मैले हेर्नै सकिनँ, उता गएर पल्टेँ, के भयो अवस्था, म पनि बेहोस अवस्थामा थिएँ भन्नुभयो। र त्यहाँ नजिकै हुनुहुँदो रहेछ उहाँको माइली छोरी, उहाँलाई फोन गरेर त्यति बेला बोलाउनु भएछ। उहाँको माइली छोरी पनि बेहोस भएर यति बेला चाहिँ अस्पतालमा हुनुहुन्छ र प्रहरीलाई फोन गरिसक्नु भएको रहेछ। त्यति बेला नै प्रहरी गएर उहाँलाई चाहिँ ल्याएको अवस्था चाहिँ जानकारीमा आएको छ। र उहाँको घर परिवारमा भने उहाँको चाहिँ 3 छोरी र 1 छोरा हुनुहुँदो रहेछ। छोरा यति बेला चाहिँ दुबईमा हुनुहुन्छ, एकजना छोरी चाहिँ जापानमा हुनुहुन्छ, एकजनाको चाहिँ दैलेखमा बिहे भएको रहेछ, एकजना छोरीको नजिकै बिहे भएको रहेछ। र उहाँको चाहिँ छोरा बुहारी पनि हुनुहुन्छ, नातिनी मात्रै हुनुहुन्छ। र त्यो घटना कसरी घटेको थियो भने उहाँको चाहिँ परिवारलाई सोध्यौँ र उहाँको छरछिमेकीलाई सोध्यौँ, उहाँको वास्तविकता के थियो त, अलिकति पहिलाको समस्या के थियो त भन्ने कुरा ब्याकग्राउन्डमा हामी पुग्न खोज्दाखेरि उहाँ चाहिँ नेपाल आर्मीको रिटायर पनि हुनुहुँदो रहेछ र केही समय पहिला चाहिँ डिप्रेसनको औषधि खाएको भन्ने कुरा पनि सुनियो। र घर परिवारदेखि बाहिरको अवस्था हेर्दाखेरि कसैसँग पनि झैझगडा नगर्ने, मिलनसार भएर बस्ने, घरभित्र भने चाहिँ पहिलेदेखि उहाँले जाँड रक्सी खाँदाखेरि पनि झैझगडा गर्ने, आफ्नो श्रीमतीलाई चाहिँ धेरै बेसरी चाहिँ हान्ने भन्ने पहिलेदेखि पनि गरेको कुराहरू जानकारी हामीलाई प्राप्त भएको थियो। उहाँहरूको परिवारले नै हामीलाई जानकारी गराउनु भयो। र यो कुरा चाहिँ जाँड रक्सी खाइसकेको कुरा पनि आयो र त्यो दिन चाहिँ जाँड रक्सी खाएको अवस्था चाहिँ थिएन है। हिजो बेलुका जुनहरू घटना भएको दिनमा केही पनि जाँड रक्सी नखाएको, 2-4 दिनदेखि अगाडि नै नखाएको भन्ने कुरा आयो। र उहाँको अवस्था बीचबीचमा चाहिँ के अवस्था हुन्थ्यो भन्ने कुरा अलिकति माइन्डले काम नगर्ने अवस्था थियो भनेर उहाँको आमाले पनि जानकारी गराउनु भयो। जुन घटना घटिसकेपछि मैले के गरेको छु र यो चाहिँ मेरो बाबाले मार्न आएको थियो, मैले यसलाई हाने भनेर चाहिँ यो घटना घटिसकेको बेला जुन चाहिँ किन गरिस् तैँले भनेर चाहिँ आमाले भन्नुभएको रहेछ, उहाँको आमाले। र यो घटना किन गरिस् भन्दाखेरि चाहिँ के गरेको छ र मेरो बाबालाई हान्न आयो, यो मार्न आयो भनेर चाहिँ मारे भनेर उहाँले भन्नुभएको भन्ने कुरा उहाँको आमाको मुखबाट हामीले सुनेका थियौँ। र यो घटनाको वास्तविक चाहिँ परिवारले भनेको कुरा सायदै हामीलाई पनि सत्य तथ्य नै हो जस्तो लाग्यो, किनकि हामी घटनास्थलमा पुगेर बुझिरहेका छौँ। र यस्तो अवस्था कुनै पनि मानसिक समस्या भएको व्यक्तिलाई समयमा चाहिँ हामीले चाहिँ त्यस्तो ठाउँमा, सम्बन्धित ठाउँमा बुझाउनु पर्दछ।
किनभने एकजना परिवारमा यस्तो मान्छे भइसकेपछि आज हेर्नु न यस्तो घटना घट्यो, एउटा सामान्य जनावरको जस्तो पनि अवस्था भएन। एकजना मान्छेलाई मारिदिने त सिधै सुतिरहेको मान्छेलाई ड्याङ्गे हानेर चाहिँ मारेको अवस्था छ। त्यहाँ चाहिँ पुरै ब्लडहरू चाहिँ हेर्नै नसकिने अवस्था छ। यो मानसिक समस्या भएका मानिसहरूलाई पनि हामीले सम्बन्धित ठाउँमा चाहिँ समयमै पुर्याउनुपर्छ। कुनै पनि मानिसलाई मानसिक समस्या छ भने हामीले चाहिँ घर परिवार छरछिमेकमा कतै देख्नुहुन्छ भने हामी समयमै सजग हुन अत्यन्तै आवश्यक रहेको देख्छु मैले। यस्तो घटनाबाट हामी समयमै सबैजना सचेत हुनुपर्दछ। छरछिमेक लगायतका घर परिवारमा यस्ता समस्या छन् भने समयमा चाहिँ ध्यान दिन अत्यन्तै आवश्यक छ। जुन चाहिँ उहाँले घटना गरेको चाहिँ आफ्नै श्रीमतीलाई मार्दा पनि उहाँलाई थाहा नभएको भन्ने कुरा उहाँको आमाले जानकारी गराउनु भएको छ। किनभने मेरो बाबालाई मार्न आएको थियो, यसलाई मारे भनेर चाहिँ उहाँले मैले सोधेँ किन गरिस् यस्तो भन्दै गर्दाखेरि यस्तो भएको थियो भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। अब साँच्चीकै यो घटना चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ उहाँको आमाले घर परिवारले हामीलाई यति कुराको जानकारी गराउनु भयो र हामी सबैजना सचेत हुनुपर्ने अत्यन्तै आवश्यक रहेको छ। पछिल्लो समयमा चाहिँ यस्ता घटनाहरू घटिरहेका छन्। कस्तो दुःखद घटना, किनभने एउटा आफ्नो श्रीमान जस्तो कि आफूसँगै जिउने सँगै मर्ने भनेर बिहे गरेको हुन्छ। किनकि पराई घरबाट आउने नारीले सबैभन्दा सुरक्षित महसुस गर्ने भनेको आफ्नो श्रीमानसँग हो। आफ्नै श्रीमानसँग सुतेको बेला आफ्नै श्रीमानले हत्या गरेपछि के हुन्छ अवस्था, गम्भीर भएन त कुरो। हामी चाहिँ यति बेला चाहिँ मानसिक समस्या भएका मानिसहरूको चाहिँ समयमै उपचार गर्नुपर्छ, सम्बन्धित ठाउँमा चाहिँ बुझाउनुपर्छ भन्ने कुरा हामीले यो सन्देश पनि दिन चाहन्छौँ। र कतै समाजमा वरपर भएका सबैजना व्यक्तित्वहरू समयमै सचेत हुनुपर्छ भन्ने कुरा हामीलाई चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा चाहिँ डिप्रेसनका रोगीहरू धेरै भइसकेका छन्। यस्ता मानिसहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ थन्क्याउन र उनीहरूलाई तत्कालै उपचार गर्नुपर्ने र यो घटना चाहिँ जुन भएको छ उनलाई चाहिँ कानुनी कटघरामा उभ्याउने र कानुनको भागीदार बनाउनु पर्दछ। यो सुनौलो धरतीमा तपाईँको आमा बुवाले जन्म दिनुभयो, तर तपाईँको श्रीमानले यसरी नै तपाईँको हत्या गरिदिनु भयो। कस्तो दुःखद घटना यो घटना। तपाईँको स्वर्गमा बास होस्, हामी तपाईँको लागि यो हृदयदेखि नै कामना गर्दछौँ। मानसिक रोगी भएका यस्ता कुनै पनि चाहिँ मानिसहरूलाई चाहिँ समयमै उपचार गराउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ। हामी टोलमा कतै घर परिवारमा यस्ता समस्या छन् भन्ने कुरा हामी सजग भएर बस्नुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ। यस्तो घटना कहिले पनि नहोस्, यही हामी कामना गर्दछौँ।